नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल ड्राइभिङ नेपालमा। आज हामी तपाईहरुमाझ क्याटेगोरी ए र के को यातायात व्यवस्था विभागले तयार पारेको 500 वटा प्रश्नहरूमध्ये परीक्षामा बारम्बार सोधिरहेका 25 वटा प्रश्नहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म पुरा हेरेर साथ र सपोर्ट गरिदिनुहोला। साथै मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अल बटनमा क्लिक गरिदिनुहोला। साथै लाइक गर्न भने नभुलिदिनुहोला। आउनुहोस् प्रश्नहरूतर्फ लागौँ। क्वेसन नम्बर 1 मा रहेको छ, सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? अप्सन क मा रहेको छ सेतो र पहेँलो, ख मा रहेको छ हरियो र पहेँलो, ग मा रहेको छ निलो र रातो र घ मा रहेको छ कालो र पहेँलो। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को सेतो र पहेँलो। क्वेसन नम्बर 2 मा रहेको छ, तपाईको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? अप्सन क मा रहेको छ गाडी रोक्ने, ख मा रहेको छ साइड दिने, ग मा रहेको छ स्पिड बढाउने र घ मा रहेको छ ओभरटेक गर्ने। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को साइड दिने। क्वेसन नम्बर 3 मा रहेको छ, कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? अप्सन क मा रहेको छ स्लो स्पिडमा गाडी चलाउँदा, ख मा रहेको छ मिडियम स्पिडमा चलाउँदा, ग मा रहेको छ हाई स्पिडमा चलाउँदा र घ मा रहेको छ स्लो र मिडियम स्पिडमा चलाउँदा। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ग को हाई स्पिडमा चलाउँदा। क्वेसन नम्बर 4 मा रहेको छ, मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? अप्सन क मा रहेको छ इन्जिन, ख मा रहेको छ डिस्क प्याड, ग मा रहेको छ चेन स्पकेट र घ मा रहेको छ क्लच प्लेट। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को इन्जिन। क्वेसन नम्बर 5 मा रहेको छ, घुमेर जाने र सिधा जाने सवारी मध्ये कुन सवारीले प्राथमिकता पाउँछ? अप्सन क मा रहेको छ घुमेर जाने, ख मा रहेको छ सिधा जाने, ग मा रहेको छ दुवैले र घ मा रहेको छ कुनै पनि होइन। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को सिधा जानेले। क्वेसन नम्बर 6 मा रहेको छ, सहरी इलाकामा प्रति घण्टा कति किलोमिटर भन्दा बढीको गतिमा सवारी चलाउनु हुँदैन? अप्सन क मा रहेको छ 10 किलोमिटर, ख मा रहेको छ 20 किलोमिटर, ग मा रहेको छ 40 किलोमिटर र घ मा रहेको छ कुनै निश्चित छैन। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ग को 40 किलोमिटर। क्वेसन नम्बर 7 मा रहेको छ, स्कुटर र मोटरसाइकलमा कति पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ? अप्सन क मा रहेको छ 15 देखि 25 पाउन्ड, ख मा रहेको छ 25 देखि 30 पाउन्ड, ग मा रहेको छ 30 देखि 35 पाउन्ड र घ मा रहेको छ 30 देखि 40 पाउन्ड। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को 15 देखि 25 पाउन्ड। क्वेसन नम्बर 8 मा रहेको छ, कस्तो सवारीलाई सवारी कर लाग्दैन? अप्सन क मा रहेको छ सरकारी सवारी, ख मा रहेको छ संस्थान सवारी, ग मा रहेको छ निजी सवारी र घ मा रहेको छ कूटनैतिक सवारी। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को कूटनैतिक सवारी। क्वेसन नम्बर 9 मा रहेको छ, सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? अप्सन क मा रहेको छ रु 200, ख मा रहेको छ रु 500, ग मा रहेको छ रु 1000 र घ मा रहेको छ रु 1500। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को रु 500। क्वेसन नम्बर 10 मा रहेको छ, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? अप्सन क मा रहेको छ 16 वर्ष, ख मा रहेको छ 17 वर्ष, ग मा रहेको छ 18 वर्ष र घ मा रहेको छ 20 वर्ष। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को 16 वर्ष। क्वेसन नम्बर 11 मा रहेको छ, प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ? अप्सन क मा रहेको छ कैदको सजाय, ख मा रहेको छ सवारी जफत, ग मा रहेको छ भविष्यमा सवारी चलाउन प्रतिबन्ध र घ मा रहेको छ जरिवाना। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को जरिवाना। क्वेसन नम्बर 12 मा रहेको छ, कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ?
अप्सन कमा रहेको छ सरकारी सवारी, खमा रहेको छ सार्वजनिक सवारी, गमा रहेको छ संस्थानको सवारी र घमा रहेको छ पर्यटक सवारी। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को सरकारी सवारी। क्वेसन नम्बर 13 मा रहेको छ, मोटरसाइकलको ब्याट्री कति भोल्टको हुन्छ? अप्सन कमा रहेको छ 8 भोल्टको, खमा रहेको छ 12 भोल्टको, गमा रहेको छ 15 भोल्टको र घमा रहेको छ 25 भोल्टको। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को 12 भोल्टको। क्वेसन नम्बर 14 मा रहेको छ, ट्युबलेस टायरमा के हुँदैन? अप्सन कमा रहेको छ हावा, खमा रहेको छ ट्युब, गमा रहेको छ रबर र घमा रहेको छ हावा भर्ने भल्भ। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को ट्युब। क्वेसन नम्बर 15 मा रहेको छ, स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्दछ? अप्सन कमा रहेको छ इन्जिनलाई तताउँछ, खमा रहेको छ झिल्का दिने काम गर्छ, गमा रहेको छ इन्जिनलाई मजबुत पार्छ र घमा रहेको छ इन्धन खपत कम गर्छ। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को झिल्का दिने काम गर्छ। क्वेसन नम्बर 16 मा रहेको छ, टु स्ट्रोक र फोर स्ट्रोक इन्जिनका सवारी साधनमध्ये कुनले वातावरण बढी प्रदूषण गराउँछ? अप्सन कमा रहेको छ टु स्ट्रोकले, खमा रहेको छ फोर स्ट्रोकले, गमा रहेको छ क र ख दुवैले र घमा रहेको छ कुनै पनि होइनन्। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को टु स्ट्रोकले। क्वेसन नम्बर 17 मा रहेको छ, कन्डिसनको मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ? अप्सन कमा रहेको छ कालो, खमा रहेको छ रातो, गमा रहेको छ हरियो र घमा रहेको छ आकाशे निलो। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को आकाशे निलो। क्वेसन नम्बर 18 मा रहेको छ, पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? अप्सन कमा रहेको छ स्मोक मिटर, खमा रहेको छ ग्यास एनालाइजर, गमा रहेको छ पोल्युसन मिटर र घमा रहेको छ डिजल मिटर। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को ग्यास एनालाइजर। क्वेसन नम्बर 19 मा रहेको छ, सडक मार्किङ भन्नाले के बुझिन्छ? अप्सन कमा रहेको छ ट्राफिक सङ्केत, खमा रहेको छ लेन लाइन, गमा रहेको छ जेब्रा क्रसिङ, घमा रहेको छ माथिका ख र ग दुवै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका ख र ग दुवै। क्वेसन नम्बर 20 मा रहेको छ, दुर्घटना भएमा तेस्रो पक्ष बिमा अन्तर्गत के को क्षतिपूर्ति दिइन्छ? अप्सन कमा रहेको छ तेस्रो पक्षको मृत्यु भएमा, खमा रहेको छ तेस्रो पक्षको अङ्गभङ्ग भएमा, गमा रहेको छ तेस्रो पक्षको सम्पत्तिको नोक्सानी भएमा र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 21 मा रहेको छ, चारकुने अर्थात् यातायात वा वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सूचनामूलक, खमा रहेको छ सचेतनात्मक, गमा रहेको छ प्रतिबन्धात्मक र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को सूचनामूलक। क्वेसन नम्बर 22 मा रहेको छ, ट्राफिक लाइटमा कति किसिमका रङ्गीन बत्तीहरू हुन्छन्? अप्सन कमा रहेको छ 2 किसिमका, खमा रहेको छ 3 किसिमका, गमा रहेको छ 4 किसिमका र घमा रहेको छ 5 किसिमका। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को 3 किसिमका। क्वेसन नम्बर 23 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ बढी ओह्रालो, खमा रहेको छ बढी उकालो, गमा रहेको छ दुर्घटना क्षेत्र र घमा रहेको छ ट्रक मात्र। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को बढी ओह्रालो। क्वेसन नम्बर 24 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ रोक हेरेर जान देऊ, खमा रहेको छ रोक, गमा रहेको छ रोक र जान देऊ, घमा रहेको छ जाऊ। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को रोक हेरेर जान देऊ। क्वेसन नम्बर 25 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ दायाँ मोड, खमा रहेको छ सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ, गमा रहेको छ घुमेर जाऊ र घमा रहेको छ दाहिने घुम्ती। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ। आजको लागि प्रश्नहरू यति नै साथीहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्छ छोटो प्रतिक्रिया दिनुहोला। साथै लाइक गर्नुभएको छैन भने लाइक गरेर सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।